नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। घरको भान्साबाट निस्कने धुवाँका कारण जनस्वास्थ्यमा गम्भीर चुनौती देखिएको छ। तर विद्युतीय चुलोको प्रयोगले स्वास्थ्य जोगाउँछ भने आयातित एलपी ग्यासको खपत पनि घटाउँदछ। प्रस्तुत छ प्र्याक्टिकल एक्सन नेपालसँगको सहकार्यमा तयार पारिएको यो भिडियो सामग्री। नेपालको 90% जनसङ्ख्यामा विद्युतको पहुँच पुगिसकेको छ। तर मुलुकभर अझै 55% घरधुरीका नागरिकहरू खाना पकाउनका लागि दाउरा, गुइठा जस्ता ठोस इन्धनमा निर्भर छन्। यी इन्धनहरू ऊर्जाका स्रोतहरूमध्ये सबैभन्दा कमसल मानिन्छन्। परम्परागत ऊर्जाका स्रोतहरू दाउरा र कृषि अवशेषको प्रयोगले ती घर परिवारलाई खर्चिलो मात्र बनाउँदैन, उनीहरूको स्वास्थ्यमा गम्भीर असर पुर्याउँछ। वातावरण प्रदूषित हुन्छ र जलवायु परिवर्तनका असरलाई बढाउँछ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार घरको भान्साबाट निस्कने धुवाँबाट सिर्जित रोगका कारण नेपालमा वर्षेनी करिब 22,000 भन्दा बढी मानिसले ज्यान गुमाउँछन्। घरभित्रको धुवाँका कारण भान्सामा अधिकांश समय बिताउने महिला, बालबालिका र वृद्ध वृद्धाहरू सबैभन्दा बढी पीडित छन्।
दाउरा बाल्दाखेरि र गुइठाहरू बाल्दाखेरि जुन धुवाँ निस्किन्छ त्यो धुवाँमा चाहिँ एउटा चाहिँ यो सानसाना मसिना धुलोका कणहरू हुन्छन् है, त्यसलाई हामीले पार्टिकुलेट म्याटर भन्छौँ। त्यो देखिने पनि हुन्छ र नदेखिने मसिना मिहिन खालका धुलोका कणहरू हुन्छन्। प्रमुख रूपमा यसले असर गर्ने चाहिँ हाम्रो श्वास प्रश्वास प्रणालीलाई हो। त्यो चाहिँ हाम्रो नाक मुखबाट सुरु भएर फोक्सोको भित्री तत्त्व तहसम्म पुग्छ र कुनै कुनै मसिना धुलोका कण र कुनै कुनै रसायन ग्यासहरू चाहिँ फोक्सोबाट पनि एब्जर्ब भएर रक्त सञ्चार प्रणालीमा पुग्यो भने शरीरको अन्य अङ्गहरूमा पनि पुग्न सक्ने हुन्छ र लक्षण पनि त्यही अनुसारले हुन्छ। जस्तै धेरैजसोलाई असर गर्ने यो जस्तो रुगाखोकी लाग्ने, नाक बन्द हुने, घाँटी खसखस गर्ने, खोकी लाग्ने, खकार आइराख्ने, बाक्लो कालो खकार आउने र श्वास प्रश्वास प्रणाली फोक्सोमा असर गर्यो भने चाहिँ छाती बज्ने, घ्यार घ्यार गर्ने, दम रोग निम्तने, अलिकति हिँड्यो उकालो चढ्यो भने स्वाँ स्वाँ हुने र खकारमा कहिलेकाहीँ यो निमोनिया भएर या क्षयरोग जस्ता सङ्क्रमणहरूलाई पनि यसले बढाइदिन्छ। त्यो भयो भने त्यही अनुसारको लक्षणहरू देखिने हुन्छ। र कसै कसैलाई चाहिँ फोक्सोलाई नै बिगार्ने, फोक्सोको फाइब्रोसिस या कालान्तरमा गएर यो दीर्घ रोग जसलाई हामीले दम रोग भन्छौँ, त्यो दम रोगसम्म निम्तन सक्ने हुन्छ।
नेपालमा भित्रिएको एउटा नयाँ प्रविधि विद्युतीय चुलोले भने अब अँध्यारा भान्सालाई उज्यालो बनाउँदैछ। यो केवल खाना पकाउने साधन मात्र होइन, दिगो ऊर्जा र स्वस्थ भविष्यतर्फको यात्रा हो। विद्युतीय चुलो प्रयोग गर्न सजिलो, सुरक्षित र सर्वसुलभ छ। दाउरा जस्तो विद्युतीय चुलोबाट धुवाँ निस्किँदैन। यसले श्वास प्रश्वास प्रणालीमा असर नगरिकन उपभोक्ता र सम्पूर्ण परिवारको स्वास्थ्यलाई सुरक्षित बनाउँछ।
धुवाँ रहित हुने या धुवाँ अत्यन्त मात्रामा त्यो कम आउने भएको भएर यो विभिन्न धुवाँ सँगसँगै वायुका यो वायुमण्डलमा आउने जुन कणहरू, धुलोका कणहरू र हानिकारक रसायनहरू, यी सम्पूर्ण मिक्सचरहरू नै यसमा अत्यन्त कम हुने भएको भएर यसबाट कुनै न कुनै हदमा चाहिँ रूपमा चाहिँ फाइदा पुग्न सक्ने देखिन्छ।
नेपाल जलविद्युतको ठूलो सम्भावना भएको मुलुक हो, तर हाम्रो दैनिक खाना पकाउने ऊर्जाको स्रोत दाउरा र आयातित एलपी ग्यासमै निर्भर छ। यसले वन विनाश र वातावरण प्रदूषण बढाएको छ। सहरदेखि गाउँसम्म एलपी ग्यासको प्रयोग धेरै भए पनि यो आयातित इन्धन हो। एलपी ग्यास खरिदमा मात्रै मुलुकको अरबौं रकम बाहिर जान्छ। अर्कोतर्फ बेला बखतमा हुने ग्यास आपूर्ति सङ्कटले उपभोक्तालाई हैरानी बनाउँछ। विद्युतीय चुलोको प्रयोगले भने एलपी ग्यासको खपत धेरै मात्रामा घटाउन सकिन्छ। यसको प्रयोगले स्वदेशकै बिजुली उपयोग गरी उपभोक्ताहरूले स्वच्छ, छरितो र सस्तो ऊर्जामा खाना पकाउन पाउँछन्।
अनि यो चुल्हा ल्याएको अहिले 9 महिना भयो। अनि यो चुल्हा ल्याएपछि मैले अरू कुनै पनि ग्यासमा नि खानाहरू चाहिँ म ग्यासमा बनाउँदिनँ, यही चुल्हामा मात्रै पकाउँछु। सिलिन्डर ग्यास पनि 3 महिनालाई पनि पुग्न धौधौ हुन्थ्यो पहिला त, अहिले 7-8 महिना भइसक्यो सिलिन्डर ग्यास पनि भरेको छैन। मलाई चाहिँ यो चुल्हा चाहिँ भरपर्दो विश्वासिलो पनि लाग्यो। अनि बुढाबुढीलाई नि आफैले बसाल्न नि सजिलो, ग्यास लिक भयो कतै सर्ट हुन्छ भन्ने डर पनि भएन, बुढाबुढीलाई अन अफ गर्न पनि गाह्रो भएन।
दाउरामा पकाउँदाखेरि त अब तपाईँको विशेष गरी त म बर्खायामलाई सम्झिन्छु होइन। पानीले भिजेको दाउरा फुक्यो, आगो बाल्यो, धुवाँ बेस गरी निस्किने, त्यहाँभित्र बस्दाखेरि चाहिँ आफैलाई असहज हुने, खोकी लाग्ने, रुवा लाग्ने एकदम भइरहेको थियो। अब अहिले चाहिँ भनेपछि चाहिँ हामी जुन इन्डक्सन चुलो मैले युज गर्छु, युज गरिसकेपछि चाहिँ म नै एउटा निमोनियाको रोगी थिएँ। अहिले मलाई नियमित सधैँ खोकी लागिरहन्थ्यो। अहिले जब इन्डक्सन चुलो युज गर्न थालेपछि मलाई आफैलाई हुने यो घाँटी अट्याउने समस्या हटेको छ। अनि जुन श्वास प्रश्वासमा मलाई सजिलो भएको छ, खोकी भनेपछि चाहिँ मलाई कम हुँदै गएको छ। म एकदम राम्रो मान्छु।
पहिला जङ्गल जान्थ्यौँ, दाउरामा पकाएर खान्थ्यौँ, धुवाँ हुन्थ्यो, लडेर 12 बजे आइन्थ्यो एक भारी दाउरा ल्याउन। अनि आएर दाउरा घोप्ट्याएर अनि बिसाएर खाना पकाएर अनि दाउरामा खान्थ्यौँ, हतार हतार हुन्थ्यो। अहिले यो चुलो ल्याइकन चाहिँ राम्रो छ, छिट्टो हुन्छ, फुर्तीले सबै काम गर्न भ्याइन्छ, सजिलो भएको छ।
पहिले त होइन यता गाउँतिर पनि त्यति रुखपात थिएन, 4 बजी नै उठेर जान्थ्यौँ जङ्गल होइन, अनि आउँथ्यौँ, खानासाना बनाई खान्थ्यौँ। अब टाइम लाग्थ्यो, आउँदा 9:30 10 हुन्थ्यो होइन, खाना बनाएर खाइयो, ढिलो हुन्थ्यो। खाना बसाइराखेर अहिले त धेरै काम भ्याइन्छ नि, यता बाहिर बाख्रा सुँगुर यसो होइन, सागसब्जी गोडमेल घर बढार सढार लुगा धुनेहरू भ्याइन्छ नि खाना पकाउँदै ओर्दै अहिले त। पहिले त अब भ्याइँदैन थियो, आगो घोसारेको घोसारै गर्नुपर्छ होइन, त्यही हो, सजिलो भएको छ।
विद्युत नवीकरणीय स्रोतहरूबाट प्राप्त हुन्छ भने एलपी ग्यास खनिज इन्धन भएकाले यसको प्रयोगले ग्रिनहाउस ग्यास उत्सर्जन बढाउँछ, जुन जलवायु परिवर्तनको कारण बनिरहेको छ। त्यसैले नेपालमा विद्युतीय चुलोको दिगो बजार विकास परियोजनाले विद्युतीय चुलोको राष्ट्रिय अभियानलाई सघाइरहेको छ। परियोजनाले कोशी र गण्डकी प्रदेशका 37,000 घरधुरीमा विद्युतीय चुलो वितरण गरेको छ। परिणामतः गाउँघरका भान्सामा अचेल बिजुलीबाट खाना पाक्न सुरु भएको छ।
विद्युतीय चुलो भनेको सहजै उपभोक्ताले उपयोग गर्न सक्ने प्रविधि चाहिँ थिएन सुरुमा। किन भन्नुहुन्छ भने धेरैजसो ठाउँमा यो नयाँ टेक्नोलोजी भयो, नयाँ प्रविधि भयो। अनि नयाँ प्रविधिमा एक त अलि डर पनि उत्पन्न हुँदो रहेछ उपभोक्ताहरूमा, किनभने यो विद्युतीय सामग्री अब पड्केला केही होला भन्ने डर, अझ विशेष गरी त हामी ग्रामीण भेगमा जाने भएकाले यो डर चाहिँ हामीले निवारण गर्नु थियो। स्वच्छ भान्सा स्वस्थ जीवनको परिकल्पनामा आधारित यो परियोजना चाहिँ यो दुईटा प्रदेशमा हाम्रो तीनटा पार्टनर मार्फत यो सञ्चालित परियोजना हो। विगत 2 वर्ष अगाडि हामीले यो सुरु गरेको कार्यक्रम हामीले 17वटा जिल्लाका करिब 37,000 घरधुरीमा विद्युतीय चुलो पुर्याउने उद्देश्यले हामीले यो परियोजना लागू गरेका हौँ।
दाउरा सङ्कलनदेखि भारी बोक्ने, खाना पकाउने र भान्सासँग सम्बन्धित काममा पुरुषको भन्दा महिलामाथि बोझ धेरै छ। विद्युतीय चुलोले महिलाले झेल्नु परेका अनावश्यक भार कम गरी समयको बचत भएको छ। धुवामुक्त बिजुली चुलाले स्वास्थ्य सुधार गर्छ र उत्पादनमूलक काममा महिलाहरूको सहभागिता बढाउन मद्दत गरेको छ। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 10 बी तलबका बिन्दु जीसी दम्पति गाउँमै होटल व्यवसाय चलाउँछन्। होटलसँगै उनको किराना पसल पनि छ। कुनै बेला दाउरा प्रयोग गर्ने बिन्दुको होटलमा विगत एक वर्षदेखि इन्डक्सन चुलोमा खाना पाक्छ। यही चुलोले उनको व्यावसायिक यात्रा फराकिलो बन्दैछ।
पहिला नि त्यही खाना बनाउँदा हामीलाई घन्टौँ लाग्थ्यो, त्यही खाना बनाएर बस्ने थियौँ। अहिले त्यही खाना बनाउँदा हामीलाई छिट्टो उता आफूले काम गर्न नि पाइयो, खाना पनि छिटो छिटो बनाउनु पाइयो, अनि आफ्नो सामानहरू नि बेच्न पाइयो, आफू कहाँ जाने हो छिटो खाना तयार गरेर हिँड्न पाइयो। अनि भाँडा धुँदा नि स्वाट्ट बसालो, चिल्लो कालो पनि नलाग्ने, स्वाट्ट सफाहरू भाँडा, खाना बनायो तयारीहरू स्वाट्ट गयो। गेस्टहरूले के भन्नुहुन्छ, अब चाउमिन, मोमो, पास्ता होइन, मासुहरू, रोस्टहरू अब म बनाउँछु।
बागलुङ जिल्लाको बागलुङ नगरपालिका वडा नम्बर 3 का पदमपानी पाध्याय रिक्सा चलाउँछन्। 14 वर्षदेखि बागलुङ बजारमा रिक्सा चलाएर जीविकोपार्जन गर्ने पदमपानीलाई घरमा इन्डक्सन चुलो जडान गरेपछि निकै सहज भएको छ।
अहिले कस्तो बिजुली चुलोबाट टाइममा पकाइन्छ, टाइममा केटाकेटीलाई खाना दिइन्छ, त्यहाँबाट काममा जान पाइयो, आफ्नो ड्युटीमा जान पाइयो। त्यो हिसाबले मलाई धेरै सजिलो भएछ। भाँडा माझ्न ओर्न सबै चिजमा फाइदा भयो नि। कालो भाँडा मस्काउने टाइम लाग्छ, लाग्दैन। अब जसरी नि मस्काउनु पऱ्यो, कालो फाल्नु पऱ्यो, यसमा कालो हुँदैन। झ्याप्प खग्ला खुग्लो पाऱ्यो हिँड्यो, पकाउन नि छिटो, माझ्न नि छिटो, त्यो हुनाले टाइममा छिटो पुग्न पाइयो।
इलामको सूर्योदय नगरपालिका वडा नम्बर 11मा सञ्चालित कर्फोक खलङ्गा सामुदायिक होमस्टेमा इन्डक्सन चुलोमा खाना पाक्छ। यहाँका 10वटा घरमा होमस्टे सेवा सञ्चालन छ। धुवाँरहित स्वच्छ चुलोका कारण स्थानीयको दाउरा र ग्यासमा लाग्ने खर्च जोगिएको छ भने सेवा दिन सजिलो भएको छ।
यो हाम्रो होमस्टेमा चाहिँ अहिले एनसिडिसीबाट 10वटा 12वटा जति सबै सदस्यले चुलो लिनुभएको छ। उहाँहरूले पहिले चलाएको थिएन, पछि लिनुभएको हो। उहाँहरूले पनि रेगुलर चलाइरहनु भएको छ। अब कोही बेला धेरै पाहुना आउँछन् हाम्रो होमस्टेमा, कोही बेला अब ग्यास सकिन्छ, कहिले के हुन्छ होइन, चुलो बिग्रिन्छ। त्यो हुँदा अब इन्डक्सनले धेरै सपोर्ट गरेको छ हामीलाई।
विद्युतीय चुलोको प्रयोग मार्फत खनिज इन्धनमा आधारित एलपी ग्यासको उपयोग घटाएर व्यापार घाटा कम गर्न सकिन्छ। अर्कोतिर दाउराका लागि हुने वन विनाश रोकिन्छ, जैविक विविधता जोगिन्छ र वातावरणीय सन्तुलन कायम रहन्छ। यसले ग्रिनहाउस ग्यास उत्सर्जन कम गरी जलवायु परिवर्तन विरुद्ध नेपालले गरेको प्रतिबद्धतालाई सहयोग पुर्याउँछ।
र यसले कामकाजी महिलाहरूलाई पनि एकदमै सजिलो अनुभूति गरेको छ। घर परिवारमा यो समयको बचत भएको छ र हामीले यसलाई राष्ट्रिय रूपमा पनि एउटा योगदानमा चाहिँ हामी समाहित भएको अनुभूति गरेका छौँ। जस्तो कि हामी अब ग्यासमा हाम्रो ठुलो धनराशि नेपालको चाहिँ बाहिरिने अवस्था छ, हामी बाहिरबाट किनिरहेका छौँ र यसमा ग्यासमा त अझै 500-600 रुपियाँ नेपाल सरकारको अनुदान पनि परेको छ प्रति सिलिन्डर। र हामीले यसलाई त्यो अनुदानलाई यता यो विद्युततिर र यता यो चुलोमा चाहिँ कन्भर्ट गर्न सकियो भने र त्यो ग्यास आयातको क्रम रोक्न सकियो भने हामीले नेपालमा उत्पादन भएको बिजुली हामी यहीँ खपत पनि गर्न सक्छौँ र त्यो अनुदानको पैसा हामी यता नेपालमै राख्न सक्छौँ र यसले आम विकास निर्माणमा पनि एउटा कुसेढुङ्गा साबित हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
विद्युतीय चुलो धुवाँरहित स्वच्छ र सफा खाना पकाउने प्रविधि हो। यो समग्र देशको अर्थतन्त्र बलियो बनाउने सुनौलो अवसर पनि हो। यसले स्वास्थ्य जोगाउँछ, खर्च घटाउँछ, वन र वातावरण बचाउँछ, महिला सशक्तिकरणमा सहयोग गर्छ र देशलाई आत्मनिर्भर बनाउन योगदान पुर्याउँछ। त्यसकारण बहुआयामिक महत्त्वको विद्युतीय चुलोलाई थप विस्तार गर्ने कार्यमा सरोकारवाला सबैले हातेमालो गर्न जरुरी छ। विद्युतीय चुलो खाना पकाउने साधन मात्र होइन, यो स्वच्छ वातावरण, समय बचत र आर्थिक रूपान्तरणको प्रतीक पनि हो। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।